नानो हुन्छ। ए ल
ल घमदाईको यहाँ भिहार आयो है।
व्यक्तित्वहरूबाट यो पुरस्कार हस्तान्तरण गर्नेछौँ।
नारायण सर, पहिलोचोटि भेट नारायण सरसँग।
भलिबलमा दशकौँ गर्नुभएको योगदानको म सम्मान व्यक्त गर्न चाहन्छु। जति उत्कृष्ट स्पाइकर बन्ने त्यो नाम हो शुक्ला गण्डकी नगरपालिकाका स्पाइकर।
र 1212 म पनि जान्छु गीत लगायतका सबै गीतहरू सुनिदिनु होला। अनि हाम्रो भाइलाई पनि एकदम सब्सक्राइब गरिदिनु होला।
एकदम एकदम सञ्जीव सर,
भाइको त फेरि तातेको छ भन्ने एउटा शब्द छ, यो चाहिँ भाइरल छ फेरि।
एकदम एकदम। ल ओके ओके, ल नारायण सर है त, लाग्यो है त। ल Okay okay.
ल बाई बाई।
Hello and नमस्ते, सम्पूर्णमा स्वागत छ बबिन गाहा युट्युब च्यानलको भ्लगमा। साथीहरू, आज चाहिँ म निकै लामो समयपछि भलिबल गेममा जाँदैछु। कहाँ भन्नुहुन्छ भने डेढगाउँ, नवलपुर जिल्लाको डेढगाउँ बौद्धिकाली गाउँपालिकामा डेढगाउँ महोत्सव लागिरहेको छ 2082। त्यसैमा म जाँदैछु भलिबल। आज फाइनल गेम छ, सेमी फाइनल, फाइनल गेम छ। ओके गाइज, हेर्दै गर्नु होला भ्लग, डेढगाउँको सबै माहौलहरू देखाउनेछु। अनि बुढी चाहिँ यहाँ स्याड भएर बसिरहेको अवस्था छ, किनकि धेरै लामो समयपछि म गेममा जाँदैछु।
छै।
त्यस कारणले बुढी पनि निन्याउरो पारामा नानो गर्दैछिन् है। उयो हेरौँ त। ल बुढी, म जाँदैछु डेढगाउँ, के भन्नु छ र?
ल जानुहोस् त, जानु। आज आउनुहुन्छ साँझ? कति बेला?
हेर, म उतै पनि बस्न सक्छु,
छि, नभन्नु आज।
उतै पनि बस्न सक्छु।
किन, कोसित हो?
खै हेरौँ अब कसरी त हुन्छ। अब त्यता साजोबाजो मिलाउनु पर्ने हुन्छ, फेरि त्यता सेटिङहरू मिलाउनु पर्ने हुन्छ।
ल, पोखरीमा त होइन?
खै अब कतातिर हुन्छ, म कतातिर पो बसौँला त। ल गाइज, अब चाहिँ म जाँदैछु, हेर्दै गर्नु होला है त। अनि यता चाहिँ मम्मी हुनुहुन्छ, मम्मी चाहिँ यता, मम्मी खै, ए मम्मी खै त, मम्मी कहाँ हो? ल मम्मी चाहिँ यता हुनुहुन्छ। बाबै बाबै बाबै, ल मम्मीलाई जाडो भएछ। ल मम्मी, आज चाहिँ म जाँदैछु डेढगाउँ। ल है, ल के भन्नुहुन्छ त?
है।
छोरा डेढगाउँ जाँदैछ,
छोरा डेढगाउँ जानेछ।
के भन्न चाहनुहुन्छ त? के भन्नुहुन्छ? म जाँदैछु।
गएर आऊ, राम्रोसित हिँड, गएर आऊ, ख्याल गर।
ल गाइज, अब चाहिँ मम्मी बस्नुहुन्छ घरमा।
ल।
ल गाइज, ल यहाँ यताउता राम्रोसँग हेर्नु है।
ल ल।
ल ल मम्मी, ल ल बुढी, ल गयो। ल ल, धेरै निन्याउरो पर्ने होइन है। ल गाइज, अब चाहिँ म जाँदैछु, बुढी निन्याउरो पर्दैछ।
पर होइन?
ल है, छिट्टो गएर उता सेटिङ पनि मिलाउनु पर्ने हुन्छ। ल है त गाइज, let's go. Petrol. Dedgaon Akala Devi मन्दिरको दर्शन गरेर है। ल है, फाइनल्ली गाइज यहाँ आइयो। यतिको रोकिदिउँ? ए रोकियो।
पछि के हो, कहाँ हो, मेसो के हो, कसो हो बबिनजी?
ल विवाहजी, कति लगभग 7-8 महिनापछि भेट्यो कि है।
ल है, welcome छ है।
ल है राम सर, ल ल ल है, हाम्रो कान्छी ईश्वर।
नानु बनाउँछ।
बिहा गरेपछि पहिलो भेट होला है।
ल है विशालजी, ए बिहा गरेपछि धेरै पछि। संसार मर्निङ मर्निङ संसार, यसले खबर ठिकले ठिकले?
ओ नमस्कार नमस्कार नमस्कार, एकदम ठिकले।
हँ, गयल भयो नि।
तपाईँको यो वाला हिँड्ने कहाँ गएको यार?
त्यही त के, ए अहिले त भुँडी लाग्यो नि मेरो पनि, दुइटैको भुँडी लाग्यो।
आमा, पुरा सिस्टममा लाग्यो ब्याग पनि।
ए यहाँ यस्तो
होस् न, मिल्ने हाल्नु मिल्ने छिराउनु।
यो ससुरा बाको ऊ हो कि?
गिफ्ट ज्वाइँको सामान नरहोस्।
के पहिले सेमी फाइनल हो?
झोलामा सब कुरा बोक्ने, त्यो एउटा कुरा मात्रै नबोक्ने।
ल के होला त्यस्तो?
जल्न सक्छ, लाइटर नहाल्नु भनेको चाहिँ झोला ट्याक्कै यो पड्किएर जल्न सक्छ।
अँ बाबा भाइ धेरै पछि दर्शन गरेँ। ल दाइ नमस्कार।
यही नै हाम्रो उ छ नि त्यो त।
अँ हजुर भाइ राम सर, ओठले काम गरेको नि
अलि ओठ फुटे यार यो चिसोले।
होइन, काम त गर्छ कि।
सेक्सी छ होइन मेरो। के छ कान्छा?
नमस्कार। अँ ल घमदाईको यहाँ बिहार आयो है।
बिहार आयो यहाँ अस्ति बागलुङ जाँदा उस भएर
ओहो यार, हामी ठ्याक्कै देख्यौँ अब उहाँ है। ओहो my God, ल ल ल, ओके ओके,
लामो समयपछि।
ल घमदाई लगभग 5 महिनापछि, 5-7 महिनापछि।
साझा हुन्छ, साझा या भोलि हुन्छ है कुराकानी। आज नि यहाँ नि केक काट्नु त होला नि यार। अब
ल है हाम्रो रलसिंह दाई
मास्क खोलाइदिनु न मास्क।
अन्तर्राष्ट्रिय रेफ्री भनेपछि त यहाँ त।
यहाँनिर बच्चाहरू थाहा पाउनु।
ल गाइज हामी चाहिँ महोत्सव स्थलतिर आइसक्यौँ। यता पुनाराम सर हुनुहुन्छ है।
Hello hello hello.
ल है यता हाम्रो घमदाई। ल है त ल ल अब हामी छिर्दैछौँ। ल घमदाई हिँड्दै हुनुहुन्छ। ल है त गाइज अब हामी छिर्दैछौँ है। यहाँ कसो पो होला त गेटमा, के हामीलाई रोक्ला नि त? ल है
ल है साथीहरू, हामी डेढगाउँ महोत्सवमा बबिन सरलाई धेरै पछि भेट, यता घाम्दै हुनुहुन्छ।
ल है ल
अनि
हामी ऊ हो मिडिया हो। ल है ल ल है ल ल ल ल ल गाइज एकदम एकदम बबाल छ।
अवस्था कस्तो छ त?
ल हामीलाई चाहिँ यहाँ भिआइपी पासबाट छिर्यो है।
भिआइपी पासबाट
ल एकदम सुनसान छ।
अहिले चाहिँ
कहाँ खै खेल? ए उहाँ हो। ए घुम्दा लाग्दैन होला होइन उताबाट त। पिसा पार्ने ठाउँ कता छ? पिसा पार्ने ठाउँ। ल है गाइज यो हाम्रो डेढगाउँ महोत्सव निकै राम्रो रहेछ है। ल गाइज अब चाहिँ हामी यसो खेल मैदानतिर जाँदैछौँ। अगाडिपट्टि खेल मैदान छ डेढगाउँ महोत्सव। सर नमस्कार। ल है हाम्रो नारायण खत्री सरलाई पनि भेट भइसकेको अवस्था छ।
स्वागत छ, नमस्कार।
पहिलोपटक हात मिलाउँदै है। नारायण सर अरू सबै ठिक छ होला के है?
अब यहीँ रहेछ क्रान्ति।
तपाईँको साउन्ड त म सुनिरहेको थिएँ।
मैले नि पहिलोपटक भेटेको
ल यहाँ हो है। ल त्यहाँ सर्दी आउने है,
कहाँ म नेपालमा हाल्छु, दुबई जाने हो के कहाँ नेपालमा नखेल्ने।
दुबई जाने हो होइन? इन्टरनेसनल खेलाडी भइसकेको। ल है हाम्रो सञ्जीव सरलाई पनि भेट भयो है।
ओ नमस्ते भाइ, अनि नमस्ते मेरो भाइको च्यानलमा चाहिँ सबैले अनि लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ल है बिल्कुल बिल्कुल
अनि हाम्रो भाइको फेरि यो हाम्रो भलिबलको मध्येमा पनि च्यानलमा सबैभन्दा उत्कृष्ट च्यानल हो, त्यसैले भाइलाई चाहिँ गरिदिनु होला।
बिल्कुल
भाइ पनि मसँग फ्रेन्ड पनि हुनुहुन्छ, म पनि धेरै फलो गरेर आउँछु, हेरिरहेको हुन्छु।
एकदम एकदम। ल है उहाँ चाहिँ एकदम एकदम अहिलेको निकै चर्चित।
अहिले दसैँ तिहार तक एउटा चाहिँ टुक्क भाइरल बनाइदिनु भयो तपाईँहरूले, एकदम धन्यवाद। खाउँला कसम मनमुटु साटेर लाउँला सिन्दुर दाहिने हात काटेर भन्ने क्लिप
ओहो ल है हाम्रो सञ्जीव सिंह राणाको सबैले चाहिँ युट्युब च्यानल पनि त्यही छ होइन, सञ्जीव सिंह राणा नै छ।
सञ्जीव सिंह राणा छ च्यानल,
सबैजनाले हेरिदिनु होला, भाइरल छ गीत, एकदम चर्चित गायक।
भाइरल छ भाइ।
अनि पहिला धन मागे त छैन।
धन मागे त छैन, मन मागे दिउँला, मुगलिनको बाटोमा धुलो उडाउँदै होइन, तिम्रो प्रोफाइल अहिले नयाँ गीत पनि आउँदैछ।
ओहो हो ल है त
नयाँ गीत चाहिँ के अरे अक्खामाल भन्ने आउँदैछ होइन, त्यो पनि सुनिदिनु होला। र 1 2 1 2 म पनि जान्छु गीत लगायतका सबै गीतहरू सुनिदिनु होला। अनि हाम्रो भाइलाई पनि एकदम सब्सक्राइब गरिदिनु होला।
एकदम एकदम सञ्जीव सर
भाइको त फेरि तातेको छ भन्ने एउटा शब्द चाहिँ यो चाहिँ भाइरल छ फेरि,
एकदम एकदम। ल है सबैजनाले माया गर्नु होला। हाम्रो सञ्जीव सिंह राणा युट्युब च्यानलमा पनि टक्क जोडिनु होला, सबैले हेर्नु होला है भलिबल प्रेमी
तातेको छ है। ओके।
होइन बोल मालिक कहाँ मात्र
साथीहरू। ल है डेढगाउँ महोत्सव यस्तो छ है।
ल है सेलरोटी, ओहो नि लेग पिस पनि छ है, लेग पिस पनि, ओहो नि कति मिठो होला है। लगाएछ हामी रोटी सोटी यताउता खाएनौँ, हामी चाहिँ अर्ग्यानिक पऱ्यौँ।
बोक्दैछु। पिसिसीमा यसरी मिल्दैन होइन, खिच्दा खिच्दै मिल्दैन क्या।
झुकाएर आशीर्वाद माग्छु, आशीर्वादको ताली दिनुहोस्।
The next day,
ल साथीहरू, फाइनलको दिन अकबरे खुर्सानीसँग खाना सुरु भयो गाइज। ल मेरो अवस्था यस्तो छ है। ल गाइज, अब खाना खानु पर्यो अनि फाइनलमा जानु पर्यो है त।
यत्रो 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 गहिरो कट्ने बित्तिकै ढुङ्गा।
ल अब चाहिँ अर्को दिन हामी फाइनलतर्फ लाग्दैछौँ। घमदाई, पुनाराम सर, ल है त, अब हामी फाइनलतिर लाग्दैछौँ है त। ओके गाइज,
धन्यवाद। यस कार्यक्रमका संयोजक ईश्वर श्रेष्ठज्यू यस महोत्सव आयोजकलाई रु 15,000 रुपियाँ सहयोग गर्नुभएको छ।
घमदाई ल है गाइज, आज चाहिँ कार्यक्रम सकियो है।
उहाँले यस आयोजक अथवा आजको।
अब
उत्कृष्ट सर्भर बनाउन सक्ने नाम त्यो अब्बल सर्भर हुनुहुन्छ शुक्ला गण्डकीबाट विशाल सिंह ठकुरी। हार्दिक बधाई सहित उत्कृष्ट सर्भरको यो उपाधि ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु भने डेढ गाउँ प्रिन्ट हाउसका विशाल घरतीलाई उत्कृष्ट सर्भरको यो पुरस्कार हस्तान्तरणका लागि अनुरोध गर्छु भने ग्रहणका लागि विशाल म स्टेजमा आमन्त्रण गर्दछु।
हो र? ए
ए अँ भनिदिने फेरि कस्तो नि। अब बेस्ट सर्भरका लागि विशाल सिंह ठकुरी।
खोइ
अन्यथा प्रायोजकर्ताहरू केही टाढा हुनुहुन्छ भने हामी सकेसम्म तपाईँहरूको हातबाट नै तपाईँहरूले प्रायोजन गर्नुभएको पुरस्कार 5000 हस्तान्तरण गर्छौँ, होइन भने हामी आयोजकको अनुमतिले हाम्रा विशिष्ट व्यक्तित्वहरूबाट हस्तान्तरण गर्छौँ।
बेस्ट सर्भर है।
अब त्यसै गरी विशाल घरती नजिकै हुनुहुन्छ भने त्यो पुरस्कार हस्तान्तरणका लागि स्टेजमा सम्पर्क गरिदिनु। यद्यपि हामी कार्यक्रमका विशिष्ट व्यक्तित्वहरू तथा खेलकुद संयोजक श्याम श्रेष्ठबाट हस्तान्तरण गर्नेछौँ।
बोलाउँदाखेरि पालै पालै खिच्ने है,
भिडियो गरेर राख्नु पर्यो कि।
बोलाउ के बोलाउ भिडियो के पालै पालो के है।
आयोजक कमिटिका अध्यक्षले हस्तान्तरण गर्नुहुनेछ, साथमा गाउँपालिकाका आदरणीय अध्यक्षज्यू पनि सहजीकरणमा रहनु भएको छ। अलिअलि ताली भने बजाउनु होला, चिसो छ, चिसोको बिचमा तपाईँहरूले हात भने गोजीमा राख्नु भएको छ, मलाई थाहा छ। अब भने यो सम्पूर्ण प्रतियोगिताहरूमा उत्कृष्ट सेटर यानि कि रेज भन्छौँ हामी, सेटिङलाई उत्कृष्ट बनाउँदै उत्कृष्ट सेटरको उपाधि जित्ने त्यो नाम उद्घोष गर्न गइरहेको छु म। बौद्धिकाली गाउँपालिकाबाट यो टुर्नामेन्टमा खेल्दै आउनुभएका तर गण्डकी प्रदेशका लोकप्रिय सेटर विवश आले मगर, हार्दिक बधाई छ उहाँलाई। उत्कृष्ट सेटरको उपाधि ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु भने लम्साल स्टोर्स भीमातका प्रोपराइटर युवराज लम्साल नजिकै हुनुहुन्छ भने यो पुरस्कार हस्तान्तरणका लागि स्टेजमा सम्पर्क गरिदिनु होला।
विवशाले उत्कृष्ट सेटर,
यद्यपि हामी अघि उद्घोष गरे जस्तै विशिष्ट व्यक्तित्वहरूबाट यो पुरस्कार हस्तान्तरण गर्नेछौँ। हार्दिक बधाई छ विवशाले, लोकप्रिय नाम भनिहालौँ स्टेजबाट धेरैजनाले मायाले 68 करोड भन्नुहुन्छ, हार्दिक बधाई छ उहाँलाई। तर 5000 प्राप्त गर्नुहुनेछ यहाँ उत्कृष्ट सेटरका माध्यमबाट, जसले उहाँको सेटिङले बौद्धिकालीलाई च्याम्पियन बन्नका लागि सहजीकरण गरेको छ। अब भने म अर्को विधाको पुरस्कार उत्कृष्ट स्पाइकर, जसलाई प्रकाश इलेक्ट्रोनिक्स तथा मोबाइल हाउसले 12,000 बराबरको ब्रासलेट प्रायोजन गर्नुभएको छ।
बधाई छ बधाई।
3 तोला 80 लाल बराबरको चाँदीको ब्रासलेट। उत्कृष्ट स्पाइकर बन्ने त्यो नाम हो शुक्ला गण्डकी नगरपालिकाका स्पाइकर जीवन सुनर। हार्दिक बधाई छ जीवन, स्टेजमा आइदिनु होला। उत्कृष्ट स्पाइकरको उपाधि तपाईँलाई रहनेछ। र यो हस्तान्तरणका लागि हामी प्रकाश विशीज्यू, प्रकाश इलेक्ट्रोनिक्स एन्ड सप्लायर्स अथवा मोबाइल हाउस, प्रकाश सुनचाँदी पसल, धेरै व्यवसाय छ उनको हामीलाई भलिबल खेलमा।
साउन्ड सिस्टम पनि उपलब्धता गराइदिनु भएको थियो, उहाँप्रति कृतज्ञता व्यक्त गर्दै जीवन सुनारलाई आगामी खेल भविष्यको कामना छ। अर्को विधागत पुरस्कार रहनेछ यहाँ उत्कृष्ट ब्लकर, विपक्षीको बललाई प्रहारलाई रोक्ने जसलाई ब्लकर भन्छौँ, उत्कृष्ट ब्लकर हुन नाम हुन सफल त्यो नाम उद्घोष गर्न गइरहेको छु। विश्वास अधिकारी, बौद्धिकाली गाउँपालिका, हार्दिक बधाई छ विश्वास।
ओहो ब्लकर ब्लकर
उत्कृष्ट ब्लकरको यो पुरस्कार ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने हस्तान्तरण गरिदिनु हुनका लागि 5000 प्रायोजन गर्नुहुने नेत्र मल्ल, उहाँको पूजनीय हस्तान्तरण गर्नका लागि हुनुहुन्छ भने आइदिनु होला। सकेसम्म नेत्र मल्लज्यूले प्रायोजन गर्नुभएको छ, उहाँको पूजनीय आमा हुनुहुन्छ भने स्टेजमा आउनुहोला। फुलमाया मल्लज्यू, समय केही विलम्ब भएको छ, माफी पनि माग्छु म। उत्कृष्ट डिफेन्डर, उत्कृष्ट लिबेरो राजन दर्लामी, हार्दिक बधाई छ। गण्डकी प्रदेशका लोकप्रिय लिबेरो राजन दर्लामीलाई हार्दिक बधाई सहित साधुवाद छ, कृतज्ञता छ।
बधाई छ है, बधाई छ, बधाई छ।
तपाईँहरूको सहयोगले आज बौद्धिकालीमा डेढ गाउँमा यो सुन्दर भलिबल सम्पन्न भएको छ। राजन दर्लामी मगर, हार्दिक बधाई छ यहाँलाई। त्यसै गरी यो आवाजलाई, यो माइकको भोल्युमलाई बढाउनु होला। हामी क्रमशः यो विधागत पुरस्कारहरू घोषणा गरिरहेका छौँ। उदयमान खेलाडी जसलाई प्रायोजन गर्नुभएको छ वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष तेजबहादुर थापाले। तेजबहादुर थापा 3 नम्बरका आदरणीय वडा अध्यक्षज्यू रु 3000 उद्घोष गरेर उदयमान खेलाडी राइजिङ प्लेयरलाई चाहिँ उहाँले प्रायोजन गर्नुभएको छ। खेलकुद भइरहेको समयमा उहाँप्रति सम्मान व्यक्त गर्दै हुनुहुन्छ भने वडा अध्यक्षज्यू आइदिनु होला, आउनुभएको छ, उच्च सम्मान छ। अलिअलि ताली पनि बजाउनु होला, राम्रो काम गर्नेहरूलाई ताली बजाउँदा फरक पर्दैन। दाइलाई यो पुरस्कार हस्तान्तरण गर्नका लागि अनुरोध गर्छु भने उदयमान खेलाडी त्यो नाम रहनेछ मनोज लुङ्गेली, हार्दिक बधाई छ। राइजिङ प्लेयरको रूपमा आफूलाई स्थापित गर्दै यो पुरस्कार ग्रहण गर्नका लागि मनोज लुङ्गेली म स्टेजमा आमन्त्रण गर्दछु। बोलिङ प्रदर्शन गर्ने, आफूलाई सबै विधामा उत्कृष्ट बनाउने खेलाडी, सबै टुर्नामेन्ट र प्रतियोगितामा हामी सर्वोत्कृष्ट खेलाडी भन्छौँ। सर्वोत्कृष्ट खेलाडीको विधा पनि घोषणा गर्दैछौँ। तपाईँहरू भने अनुमान गर्दै गर्नुहोस्, आकलन गर्दै गर्नुहोस् कसले जित्नेछ। मनोज लुङ्गेली। अब सर्वोत्कृष्ट प्लेयर सन्जु विक्रम शाह, हार्दिक बधाई छ। गण्डकी प्रदेशका कप्तान, लगातार रूपमा रामपुरमा भएको खेलमा पनि सर्वोत्कृष्ट व्यवस्थापक यादव ओझा र सञ्चालक समितिका सचिव आदरणीय मेघबहादुर ठाडाबाट हामी यो पुरस्कार राशि हस्तान्तरण गर्नेछौँ भने सन्जु विक्रम शाहका लागि ताली बजाइदिनु होला, जसले तपाईँहरूको पालिका बौद्धिकाली गाउँपालिकालाई च्याम्पियन बन्नका लागि सर्वोत्कृष्ट प्रदर्शन रह्यो। सम्मान छ उहाँप्रति। र अब भने हामी सांस्कृतिक कार्यक्रममा जोडिनेछौँ। यो डेढ गाउँमा सुरुवातदेखि अन्तिमसम्म महोत्सवलाई सफल बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भलिबल तथा अन्तरपालिका स्तरीय खुला भलिबल प्रतियोगितालाई अनलाइनबाट आफ्नो युट्युब च्यानलका माध्यमबाट, फेसबुक पेजहरूका माध्यमबाट देश विदेशमा प्रत्यक्ष प्रसारणमा जोडिनुहुने मिडियाकर्मी साथीहरू, युट्युबर भने मैले माफी माग्छु, उहाँहरूबाट भएको सहयोगको उच्च कदर गर्दै उहाँलाई सम्मानपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनका लागि मेरो खबर टिभीका सञ्चालक पुनराम सुनारज्यूलाई म अनुरोध गर्दछु र यो सम्मानपत्र हस्तान्तरणका लागि कार्यक्रमका आदरणीय विशिष्ट व्यक्तित्वहरू, गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, वडा अध्यक्षज्यू अनुरोध गर्दछु। त्यसै गरी मनिष थापा, उहाँले पनि प्रत्यक्ष प्रसारण गर्नुभएको थियो। सम्मानपत्र ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु र हस्तान्तरणका लागि म विशिष्ट व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। म सांस्कृतिक टिमका आदरणीय दाईहरू, म माफी माग्छु, आयोजक कमिटीको निर्णयले मैले समय लिइरहेको छु, मलाई थाहा छ। म अनुरोध पनि गर्छु, कृपया सबैजना बस्नुहोला। आज अन्तिम दिन हो, 13 दिनसम्म 12 दिनसम्म हामी भुल्यौँ भने आज एक दिनलाई घरमा मिलाइदिनु होला, केही फरक पर्दैन।
मेरो ल्याइदिनु है फोटो,
सांस्कृतिक कार्यक्रम गर्छौँ, भव्य रमाइलो गर्छौँ हामी केही छिनमा। त्यसै गरी
भिडियो पनि खिच्दिनु है, भिडियो पनि खिच्दिनु है।
बबिन गाहा युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष प्रसारण गर्ने बबिन गाहालाई पनि सम्मानपत्र ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु।
तपाईँ कताबाट जानुभयो?
त्यसै गरी क्रमशः आइदिनु होला, म नाम उच्चारण गर्दैछु। प्रबोध भलिबलका घम गुरुङज्यू, उहाँलाई पनि सम्मान व्यक्त गर्दै सम्मान पत्र ग्रहणका लागि म अनुरोध गर्दछु। घम गुरुङ दाई, यो सम्मान ग्रहणका लागि आइदिनु होला। तपाईँहरूले भलिबलमा दशकौँ गर्नुभएको योगदानको म सम्मान व्यक्त गर्न चाहन्छु। जति मैले नाम उच्चारण गरेको छु, उहाँहरूले भलिबललाई जिरो लेभलदेखि आफ्नो सब्सक्राइबर जिरो हुँदादेखि सुरुवात गरेर अहिले लाखौँ सब्सक्राइबरहरूले आफ्नो भलिबल खेल देखाइरहनु भएको छ। उहाँप्रति सम्मान छ। त्यसै गरी
निस्किन लाग्नु भएको
म निक्लिन लागेको होइन।
ल बबिन सरलाई धेरै धेरै माया, लामो समयपछि भेट हुन पाइयो।
ल
यो फेमले गर्दा हामी आज यहाँ तपाईँहरू सामु आएको छौँ।
बिल्कुल बिल्कुल,
ल बबिन गाई युट्युब च्यानल सबैजना माया गर्नु होला।
ओके ओके, ल नारायण सर है त, लाग्यो है त। ल ओके ओके।
ल बाई बाई।
ल अब चाहिँ म डेढगाउँ महोत्सव भलिबल प्रतियोगिताबाट चाहिँ अब आफ्नै ठाउँतिर लाग्न, अब घरतिर लाग्न खोज्दैछु। अब चाहिँ हामी यति बेला नारायण सर अनि यता पुनाराम सर।
अब निस्क्यौँ, अब निस्किँदैछौँ।
ल अब चाहिँ पुनाराम सर,
बबिन सर पहिलोचोटि भेट होइन हाम्रो, फर्स्ट चान्स भेट भयो, एकदम रमाइलो भयो सर।
नारायण सर, पहिलोचोटि भेट नारायण सरसँग, एकदम मिठो कमेन्ट्री गर्नुहुन्छ उहाँले, एकदम प्रोफेसनल कमेन्ट्री।
हामी भेट्छौँ, नजिक छौँ, बबिन गाहाबाट चाहिँ देश विदेश म पनि पहिल्यैदेखि जाजरकोटको पहिलो महोत्सवमा तपाईँहरू गएदेखि हेर्न थालेको, हेर्दै आएको, भेट भयो।
हजुर हजुर,
सबैजना सब्सक्राइबरहरू जसले हेर्नुहुन्छ बबिन गाहालाई चिन्नुहुन्छ, अलि नारायण खत्रीलाई नै हेर्नुहुन्छ, माया गर्नु होला भ्लगलाई, युट्युबलाई, च्यानललाई।
बिल्कुल बिल्कुल,
दाइको चाहिँ त्यो बेलादेखि अहिलेसम्मको सङ्घर्षलाई तपाईँहरूले माया गर्नुभएको छ। म निकै निकै भलिबलसँग जोडिरहेको छु। ल सबैजनालाई माया, शुभरात्रि।
ल
एकदम नारायण सरलाई पनि एकदम धेरै माया है, धेरै सम्झना।
नारायण सर सुटम,
ल
ल ल
हामी त नजिक हो, भेट भइरह। बबिन सर टक्क अब टक्क है।
बिल्कुल बिल्कुल, ल शुभ यात्रा है, ल शुभ यात्रा।
ल है, अब नानो गर्नुपर्छ है गएर त म है।
नानो भन्नुपर्छ है। ल ल गाइज, ल गाइज, हामी चाहिँ सर हिँडेको है, सन्दीप घिमिरे भाइ र म च्याप्प लगाएर। ल है, ल गाइज घर आइयो। यहाँ चाहिँ ऊ सन्दीप भाइ, ल विकास भाइ
ल
खै त्यो ऊ झिक्नु त।
के ए तनी त्यो त बिर्सिनै भएन नि होइन।
ल है, होइन तपाईँ झिक्नु पर्दैन, छोड्नु, यस्तो बोक्नु न। कतै यहाँ पैसा छैन, निकै भारी पो छ त।
अब कता
अब हेरौँ कता हुन्छ, के अरे ऊ गर्नु न।
लामाले के लामाले लियो कि जस्तो लाग्यो।
ल हजुर सर है, ल
सर्टै हुँदैन।
ल त्यहाँ के अरे है, ल ल
ल ल ल मेरो भाइ, तर हामी कहाँहरूको चाहिँ फोटो भएन है,
ल ल भएन, एकचोटि यसो खिच्नुपर्छ है।
बोलाउने हो त म रामपुरकोलाई। नानी सन्चै छौ? ल नमस्ते नमस्ते। ल ल।
ल ल ल गाइज, अब चाहिँ घर आइपुग्यो है। यो राख त,
यो गिफ्ट हो।
ल ल ल जा, म बाइक लिएर आउँछु। ल गाइज, अनमोल
नमस्कार अङ्कल।
नमस्कार, के छ खबर?
ठिक छ।
ठिक छ? ओहो नि मम्मी कस्तो छ त नि अवस्था?
हजुर ठिकै भयो।
हुन्छ हुन्छ नानो। ल मम्मी चाहिँ सुतिसक्नु भएछ है।
बाबुले कुद्दा कुद्दा अहिले
ल बाबु के छ त?
ठिक छ।
ल
ल बाबु, कपडा फेरेर मम खाएर सुतिहाल्ने हो।
ल ल ल ल नानी कस्तो भएको छ त नि महसुस?
ठिकै हो। के अरे यो मैले देखेको थिएँ कि यो भिडियोमा पाएको होइन, अनि त्यही भएर
हो। ल गाइज, दोस्रो डेढगाउँ महोत्सव।
यस्तो दिएको होइन। त्यो रामपुरको उसलाई पनि दिएको थिएँ कि मैले देखेको थिएँ, उहाँले खिच्नु भएको फोटो।
ल गाइज, म चाहिँ फाइनली घर आइसकेको छु। अब चाहिँ यसो रेस्ट गर्नुपर्ने हुन्छ, यसो मुखसुख धोएर टक्क, त्यसपछि नानो हुन्छ है। ल गाइज, स्वस्थ व्यस्त मस्त रहनु होला। फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ भन्दै अहिलेलाई good night, love you all,